सदस्य राजिव खत्री, त्यसपछि मान्य सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुखज्यू, चलचित्र सम्बन्धी अध्यादेशमाथि छलफल हुँदै गर्दा सदन करिब करिब खाली छ। अब यो कानुन बनेर आउँदा हलमा दर्शकहरूलाई कति भित्र्याउन सक्छ त्यो भविष्यले निर्धारण गर्ला। नेपालमा पञ्चायतकालीन चलचित्र ऐन 2026लाई विस्थापित गरी चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक आउनु सुखद छ। नयाँ विधेयक आउनुपर्ने मुख्य तीन कारण सरकारले पेश गरेको छ, जसमा संवैधानिक कारण, अन्तर्राष्ट्रिय दायित्व, सरकारको नीति तथा कार्यक्रम छन्। यसले विधेयकलाई अघि बढाउन चाहिरहँदा फिल्मकर्मी भने यसलाई फिर्ता लैजान भनिरहेका छन्, किन? यही प्रश्नको उत्तर खोजेर मात्र अघि बढ्नुपर्छ जस्तो लाग्छ। यदि विधेयक प्रगतिशील बन्दैन, अग्रगामी बन्दैन, आधुनिक बन्दैन भने के काम, जबकि 56 वर्ष पछाडि ऐन बनाउने तर्खर गर्दैछौँ। यो विधेयक मन्त्रालयको कर्मचारी तन्त्रले फिल्म क्षेत्रलाई नियन्त्रण गर्ने उद्देश्यले बनाएको देखिन्छ। चलचित्रको फरक आयामलाई विधेयकले व्यवस्था गरेको छ। फिल्मको भविष्य परिकल्पना छैन। चलचित्रलाई उद्योगको रूपमा कसरी विकास गर्ने भन्ने छैन। समकालीन चलचित्रको विश्व चेतना जुन छ, संसारभरि चलचित्रलाई जसरी बुझिन्छ त्यसलाई यस विधेयकले समेट्न सक्दैन। कहाँसम्म चलचित्रलाई मान्ने भन्ने चिज छैन। दफा र उपदफामा फरक कुरा गरेर अल्मल्याउन खोजिएको छ। छ पनि छैन पनि जस्तो देखाउने तरिकाले विधेयक आएको छ। कहीँ चलचित्र बोर्डको स्वायत्तताको कुरा गरिएको छ, कहीँ फेरि उपदफा मार्फत अङ्कुश लगाइएको छ। बोर्डको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। बोर्ड स्वशासित र सङ्गठित संस्था हुने उल्लेख छ, तर सूचना तथा सञ्चार प्रविधि मन्त्रालयकै एउटा शाखाको रूपमा सीमित पार्न खोजिएको छ। फिल्मको ग्रेडिङ गर्दा उमेर समूह तोकेर प्रदर्शन गर्न आउने व्यवस्था हुनुपर्ने थियो। युरोपेली देशमा सेन्सरसिप छैन। पछिल्लो समय फिल्मको सेन्सर भन्दा पनि नियमन मात्र गर्नुपर्ने अवधारणा विकास हुँदैछ। तर नेपालमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको मातहतमा रहेको चलचित्र जाँच समितिले प्रदर्शन पूर्व फिल्मका दृश्य, संवाद लगायत सामग्री काटछाँट गर्दै आएको छ। आज सिनेमा केवल मनोरञ्जनको माध्यम होइन, शिक्षा, संस्कृति र अर्थतन्त्रसँग जोडिएको उद्योग हो। त्यसैले नयाँ ऐन बदलिएको समाज, डिजिटल युग र चलचित्रको भविष्यलाई आत्मसात गर्नुपर्छ। अन्यथा यो विधेयक नयाँ नाममा पुरानै सोच दोहोर्याउने दस्तावेज मात्र बन्ने खतरा छ। हस्, धन्यवाद।